र आजको एउटा बाइबलको खण्ड पढिकन म अगाडि बढ्दैछु। या भजन सङ्ग्रहको किताब 145 को 16, 17 अनि 18 म पढ्दैछु। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै जीवित प्राणीहरूको इच्छालाई सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्नो सब मार्गमा धार्मिक र आफ्नो सारा व्यवहारमा अनुग्रही हुनुहुन्छ। उहाँमा पुकारा गर्ने सबैको नजिक परमप्रभु हुनुहुन्छ। उहाँलाई साँचोसित पुकार्ने सबैको नजिक। आमेन। आज बाइबलले साह्रो मिठो कुरा भन्छ, उहाँलाई पुकार्ने को नजिक परमप्रभु हुनुहुन्छ। उहाँ धार्मिक हुनुहुन्छ, उहाँ सामर्थ्यले हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। अनि परमेश्वरको वचन जीवित छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ भनेदेखिलाई म तपाईँको निम्ति खुसीको कुरा के छ भनेदेखिलाई तपाईँले पाउनुहुन्छ, तपाईँले देख्नुहुन्छ, तपाईँले सुन्नुहुनेछ। अनि अचम्मको कुरा तपाईँको जीवनमा, तपाईँको परिवारमा हुन लागेको छ। यस कारण तयारी हुनुहोस् अब, किनभने त्यो कुरा तपाईँको जीवनमा अब पुरा हुन लागेको समय सुरु हुँदैछ, पुरा हुन लागेको छ र समय पनि सेम टाइम सुरु हुँदैछ। म यस कारण यो कुरा भन्न चाहन्छु, तपाईँको तयारीपन एकदमै हुन जरुरी छ। यदि तपाईँको दोधार मनमा, दोधारो विचारमा तपाईँ रहनुभयो भनेदेखिलाई नि तपाईँ कहिले पनि तपाईँको जीवनलाई तयार हुन सक्नुहुन्न। दो मनको नहुनुहोस्, दोहोरो विचार जीवनमा नलिएर आउनुहोस्। तपाईँले फ्याँक्नुपर्छ त्यस्तो विचारलाई। तपाईँको ध्यान एकीकृत हुनु, फोकस हुनु जरुरी छ। जबसम्म तपाईँले स्वर्गको कुराहरूमा मन लगाउनुहुन्न त्यति बेला उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको सामर्थ, उहाँको शक्ति तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। हेर्नुहोस् है, त्यो चाहिँ उहाँले नसक्नु भएको होइन, तर तपाईँको विचार उहाँसँग नजोडेको कारणले गर्दाखेरि, उहाँसँग तपाईँ नरहनु भएको कारणले गर्दाखेरि, उहाँसँग तपाईँको जीवन नि समय व्यतीत नगरेको कारणले गर्दाखेरि। आज म बाइबलबाट एक दुईवटा कुरा तपाईँलाई सिकाउन चाहन्छु। जब तपाईँ त्यो आयाममा पुग्नुहुन्छ नि, अचम्मको कुरा तपाईँको जीवनमा सुरु हुन्छ। म आज तपाईँलाई शक्तिशाली कुरालाई म तपाईँलाई सेयर गरौँ है त। यहाँनिर बाइबलमा यहाँनिर यति साह्रो मजाको घटनाहरू छ अनि यी घटनाहरूलाई मैले चर्चा गरिराखेको छु केही समयदेखि, र आज पनि म तपाईँलाई यो घटनामा फेरि पनि फर्काएर ल्याउन चाहन्छु। यहाँनिर पहिलो राजाको किताब त्यसको 18 अध्याय, अनि 18 अध्यायमा हामी यहाँनिर पढ्यौँ भनेदेखिलाई साह्रो मजाको कुरा के छ भनेदेखिलाई यहाँनिर पुरा यो 18 अध्याय पढ्नुभन्दा अगाडि म एक दुईवटा यसको पृष्ठभूमिलाई यो कुरा भनिदिउँ। यो 18 अध्यायमा आहाब राजालाई एलियाले डाकी पठाएको छ। आहाब राजा आएको छ, इजरायली आएको छ, बालको अगमवक्ता आएको छ। अनि यहाँनिर केही कुराको एउटा प्रतिस्पर्धा, कन्टेस्ट हुन लागेको छ। अनि यहाँनिर अगमवक्ताले के भन्दैछ, को चाहिँ जीवित छ अब देखाउने समय आयो, को चाहिँ जीवित छ मान्छेलाई सत्यता बोल्ने समय आयो, को चाहिँ जीवित छ इजरायलीले पछ्याउने समय आयो, को चाहिँ जीवित छ आगोद्वारा प्रमाण गर्ने समय आयो। वाउ, साह्रो मजाको कुरा छ। जो मान्छे प्रभुको उपस्थितिमा बस्छ नि, त्यो मान्छेले यो सत्यतालाई बोल्न सक्छ, यो सत्यतालाई गर्न सक्छ, यो सत्यताको पछि लाग्न सक्छ, यो सत्यतालाई नि गर्ने आँट गर्छ। म आज तपाईँलाई भनिदिउँ, यदि यो संसारलाई सत्यता बताउनु हो भनेदेखिलाई नि अब प्रतिस्पर्धा हुने समयभित्र तपाईँ म पस्दैछु। इल्युमिनाटिसहरू बढिराखेको छ, फ्रिमेसन्सहरू बढिराखेको छ, तन्त्र मन्त्रहरू गर्ने बढिराखेको छ, बोक्सी विद्याहरू बढिराखेको छ। यो संसारमा हरेक प्रतिस्पर्धा गर्ने मान्छेहरू चाहिँ नि तयार हुँदैछ। तर आज ती शैतानिक शक्तिहरूलाई जित्ने, ती शैतानिक शक्तिहरूलाई निचा देखाउने चर्च खडा हुने समय आएको छ। म फेरि पनि भन्छु, चर्चको समय आएको छ त्यो शक्तिलाई जित्ने। चर्चले ललकार्ने समय आएको छ, चर्चले विजयलाई घोषणा गर्ने समय आएको छ। यहाँनिर अगमवक्ताले जब समय आयो नि, आत्माले चलाएको मान्छे चाहिँ मैले अघि नै तपाईँलाई भनेको भनेको छ बार बार, त्यो मान्छे डराउँदैन भनिकन। डर चाहिँ जहिले पनि संसारसँग मिल्ने मान्छे चाहिँ जहिले पनि डराउँछ, पापसँगको सम्झौता गर्छ, संसारसँगको सम्झौता गर्छ, तर आत्मामा चल्ने मान्छे चाहिँ सम्झौता गर्दैन। मेरो प्रियहरू, म आज तपाईँलाई खोलेर यो कुरा बताउन चाहन्छु। एलिया कहिले पनि बालको अगाडि सम्झौता गरेन, तर बालको अगमवक्तालाई चुनौती दिए। खोइ आज हाम्रो चर्चको एलियाहरू, खोइ जवान एलियाहरू, खोइ हाम्रो एलियाहरू कहाँ छन् जसले यो संसारको शक्तिलाई चुनौती दिने? खोइ शैतानको गहनालाई भत्काउने एलियाहरू कहाँ छन्?
अब निस्कने समय आयो, अब जाग्ने समय आयो, अब बोल्ने समय आयो। किन जबसम्म तपाईँ म खडा हुँदैनौँ, यो अन्धकारको कुराले ढाक्ने कोसिस गर्छन्। झुटा अगमवक्ताले झुटलाई संसारलाई बताइ नै रहनेछन्, किनभने सत्य अगमवक्ताहरू तयार भएको छन्। सत्य अगमवक्ताले सत्यतालाई देखाइदिएन। खोइ त्यो सत्य अगमवक्ताहरू? आज संसार तपाईँ नि झुटो अगमवक्ता, क्रिस्चियन वर्ल्डलाई अझ यो कुरा भन्न चाहन्छु, तपाईँ बार बार संसारभरि झुटो अगमवक्ता झुटो अगमवक्ता भन्नुहुन्छ, तर खोइ सत्य अगमवक्ता? सत्य अगमवक्ता निकाल्नुहोस् न, सत्य अगमवक्ता जन्माउनुहोस् न, सत्य अगमवक्तालाई पनि अगाडि ल्याउनुहोस् न त। खोइ आज तपाईँ झुटो भन्नु जान्नुहुने, तर आज सत्य अगमवक्तालाई खडा गर्नु नजान्नुहुने। आज यहाँनिर डर लाग्दो नि दुःख लाग्दो कुरा छ मेरो प्रियहरू। आज चर्च हामी झुटो अगमवक्ता भन्नु त जान्यौँ, तर खोइ सत्य अगमवक्तालाई देखाउन जानेको, खोइ सत्य अगमवक्तालाई प्रदर्शन गर्न दिएको, खोइ यो चाहिँ सत्य अगमवक्ता भनिकन चिन्हारी दिएको। कहिलेसम्म तपाईँ झुट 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 मात्रै भन्नुहुने, तर कहिले सत्यतालाई चिनाउने व्यक्ति बनिने तपाईँ? हजुर यो चुनौती तपाईँ मेरो लागि छ मेरो प्रियहरू। हजुर जुन संसारमा तपाईँ म छौँ नि, हामी जहिले पनि यो कुरा भन्न चाहन्छौँ, झुटो अगमवक्ता फल्ना, झुटो अगमवक्ता डिस्का, झुटो, खोइ सत्य अगमवक्ता हौ? खोइ यी दिनका एलियाहरू, खोइ यी दिनका एलियाहरू कहाँ छन् त? हामी गीत चाहिँ गाउन चाहने यी दिनका एलियाको चाहिँ भनिकन, तर खोइ एलिया चाहिँ देखाउनु नजान्ने, एलियाको सामर्थ जस्तो चाहिँ हाम्रो जीवनमा नआउने त, त्यसलाई चाहिँ नचलाउने त मिलेन नि हौ मेरो प्रियहरू। बोल्नु दोष लगाउनु सजिलो छ मेरो प्रियहरू, तर त्यो अनोइन्टिङमा आइकन लडाइँ गर्नु साह्रो छ, त्यो अनोइन्टिङमा आइकन विजयलाई घोषणा गर्न साह्रो छ मेरो प्रियहरू। यसकारण त तपाईँलाई साहस चाहिन्छ, तपाईँलाई साहस चाहिन्छ। दोस्याउने नबनिनुहोस्, तर सत्य कुरालाई बोल्ने अनि देखाउने व्यक्ति बनिनुहोस्। अर्कालाई दोष लगाएर मात्रै हुँदैन, सत्यलाई प्रदर्शन गर्ने व्यक्ति बनिनुहोस्। झुटोलाई सत्यले साबित गर्नुहोस् न त हौ। बालका अगमवक्ताहरूलाई नि आज तपाईँ चिन्नुहुन्छ भनेदेखिलाई बालका अगमवक्तालाई तल झार्नु पनि पर्छ मेरो प्रियहरू। तर बालको अगमवक्ताहरूसँग सम्झौता गरेर बस्ने समय आएको छैन। तपाईँले बालको अगमवक्ता सँगसँगै तपाईँले सत्य अगमवक्तालाई मिच्दै हुनुहुन्छ भनेदेखिलाई खतरा कुरा हो। तपाईँले बालको अगमवक्ताको तुलनामा तपाईँले पवित्र आत्माले चलाएको अगमवक्ताहरूलाई तपाईँले दोस्याउनु खतरा कुरा हो मेरो प्रियहरू। आज तपाईँले मैले सिक्नुपर्ने र जान्नुपर्ने कुरा यो पनि हो। हामी झुटो भनिकन सबैलाई सेरोफेरो लिनु पाउँदैनौँ, तर सत्यलाई अलग गर्ने समय आएको छ। रेमनेन्ट जेनेरेसनलाई अलग गर्ने कुरा आएको समय आएको छ। छुट्याएको पुस्तालाई अलग गर्ने समय आएको छ। अनि यी छुट्याएको पुस्तामा चाहिँ यस्ता अगमवक्ताहरू अब खडा हुँदैछन्, यस्तो जवान पुस्ताहरू खडा हुँदैछन्, यस्तो शक्तिशाली पुस्ताहरू खडा हुँदैछन्, यस्तो सामर्थ्य पुस्ताहरू खडा हुँदैछन्। यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि, जब यहाँनिर नि झुटो कुरा बढ्दैछ अनि झुटोलाई नि चुनौती दिने सत्य कुरा एकजना खडा हुँदैछ। बालका 400 भन्दा बढी जवान अगमवक्ता छन् भनेदेखिलाई नि सत्य अगमवक्ता एक्लै मात्रै छ, एक्लै मात्रै छ। तर एक्लै छु, सानो छु, दुब्लो छु, लुकेन हौ मेरो प्रियहरू। एक्सक्युज बनाएन उसले, तर ऊ चाहिँ नि गर्ज्यो अगाडि। उसले के भन्यो? जो सत्य हो आऊ अगाडि, आज सत्य परमेश्वरले प्रदर्शन गरोस्, प्रदर्शन गरोस्। सत्यता बोलेर हुँदैन मेरो प्रियहरू। सत्य यस्तो भनेको तपाईँले भनेर हुँदैन। सत्यता त यो संसारलाई नि प्रदर्शन गर्ने, मेनिफेस्ट गर्ने समय आएको छ। तपाईँ सत्य प्रभुको सेवक हुनुहुन्छ भने तपाईँको सत्यता नि तपाईँको जीवनबाट देख्न पर्छ, तपाईँको जीवनबाट त्यो शक्ति बग्न पर्छ मेरो प्रियहरू। आज तपाईँको जीवनमा सत्य त हो भने मात्र हुँदैन। अबको पुस्ता नि त्यस्तो बेकुफ छैन। अबको पुस्ता चाहिँ नि त्यसरी ज्ञान अनि सबै कुरा खोजाइमा छन्। आज यो पुस्तालाई नि हामीले सत्य अगमवक्तालाई, सत्यतालाई आत्माले चलाएका मान्छेलाई नदेखाउँदाखेरि नि यो पुस्ताले इल्युमिनाटिसहरूसँग, शैतानसँग मिल्न गइरहेको छ। किनभने उनीहरू शक्तिको पछाडि लागिरहेको छ। उनीहरूले संसारको शक्तिलाई, शैतानिक ज्ञानलाई, शैतानिक शक्तिलाई आफ्नो बनाउँदैछ। तपाईँलाई थाहा छ, अझ संसार यहाँनिर डुबिरहेको छ। संसार तन्त्र मन्त्रको कोसिसमा छ। संसारले कसरी शक्ति बढाउने भन्ने कुरा छ। किन सारा संसार नै नि, सारा मान्छे नै एउटाको पछि लागेको छ, त्यो चाहिँ शक्तिको पछि लागेको छ, शक्ति बढाउने भन्ने कुरा हामी क्रिस्चियन शक्तिको पछाडि होइन, हामी परमेश्वरको राज्य बढाउनेको पछि छौँ। तर नि राज्य बढाउन निम्ति नि प्रभुले हामीलाई शक्ति दिनुभएको छ। यसकारण त प्रेरित 1:8 भन्छ, पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीले शक्ति पाउनेछौ, यहूदियामा, सामरियामा र जगतको अन्तसम्म तिमी मेरो गवाही हुन्छ। यहाँ हेर्नुहोस् है, शक्ति पाउँछ भनेको छ, पाउँदैन बाइबलले कहिले पनि भनेन। यहाँनिर मजाको कुरा म तपाईँलाई अगाडि बढाउन चाहन्छु। एलियाले के भन्दैछ? बालको अगमवक्ताले चुनौती दिए, आऊ हामी वेदी बनाऊ। लामो कुरालाई छोटो बनाउन चाहन्छु। वेदी बनाए बालको अगमवक्ताहरूले, अनि नाचे, साँडे काटे है, देउतालाई पुकारा गरे, बिहानदेखि बेलुकीसम्म नियमित बलिदानको समयमा कराउँदै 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 उफ्रे। तर नि झुटो कुरा झुटो नै भयो। उनीहरूको बाहिरी पहिरनले नि मान्छेलाई डिसिभ गरिरहेको थियो, झुक्काइराखेको थियो। उनीहरूको बलिदान गराइले देखाइले नि जमघटले मान्छेलाई झुक्काउने कोसिस गरिरहेको थियो। त्यति बेलासम्म उनीहरूको कतिवटा कुराले नि तन्त्र मन्त्र कतिवटा कुराले झुक्काइराखेको थियो। तर त्यो दिन एउटा रियल टेस्ट हुने समय आयो नि, त्यो दिन त उनीहरूले झुक्काउन सकेन। यहाँ हेर्नुहोस् है, म पढ्दैछु 25 पद। तब एलियाले बालको अगमवक्ताहरूलाई भने, एउटा साँडे छान र त्यसलाई पहिलो बलिदान गर, किनभने तिमीहरू धेरै छौ, आफ्नो देउताको नाउँ पुकार, तर दाउरामा आगो नलगाऊ। यसले आफूलाई दिएको साँडे तिनीहरूले चढाए र बालको नाउँ लिएर बिहानदेखि मध्य दिनसम्म यसो भने पुकारे, हे बाल, हे बाल, हाम्रो बिन्ती सुन्नुहोस्। तर त्यहाँ केही आवाज न केही जवाफ आएन। आफूहरूले खडा गरेको वेदीको वरिपरि तिनीहरू खुब उफ्रिँदै नाच्न लागे। मध्य दिनमा एलियाले यसो भने तिनीहरूलाई ठट्टा गरे, त्यो देउता हो, अझ जोरसित कराऊ, ऊ घोर विचारमा मग्न होला, अथवा दिशा गर्न वा यात्रामा गएको होला, अथवा सुतिरहेको होला, उठाउनु पर्छ। तिनीहरू अझै जोरसित कराए औ तिनीहरू रीति अनुसार आफूलाई तरवार र भालाले चोट पारे, आफ्नो शरीरमा रगत बगाए। दिनभरि नै साँझको नियमित बलिदान चढाउने बेलासम्म तिनीहरू बरबराउँदै रहे। तर पनि त्यहाँ कुनै आवाज वा जवाफ आएन, न ध्यानै दियो। यहाँ हेर्नुहोस् त, बालका अगमवक्ताले कोसिस गरे, यत्रो वर्ष झुक्काइराखेको थियो इजरायलीहरूलाई। सङ्ख्या बेसी छ, पोषणमा बेसी छ, नाटक बेसी छ, झुकायो। टिम बेसी छ, झुकायो। थुप्रो कुराले झुकाइराखेको थियो। तर जुन दिन साँचो आगो झार्ने समय आयो नि, टिमले काम लागेन मेरो प्रियहरू, हाउडे दलले काम लागेन, झुटो अगमवक्ताको दलले काम लागेन, झुटो संसारिक कुरा काम लागेन, काम लागेन मेरो प्रियहरू। किन आगो झार्नु पर्थ्यो, आगो झार्नु पर्थ्यो। संसारको आगो होइन, स्वर्गको आगो झार्नु पर्थ्यो प्रियहरू। त्यहाँनिर मार खायो, किनभने स्वर्गबाट आगो झार्नु पर्यो भने चाहिँ नि स्वर्गको परमेश्वरसँग सम्बन्धमा हुनु पर्थ्यो। अनि जुन कुरा चाहिँ नि स्वर्गको परमेश्वरसँग सम्बन्धमा जिएन भनेदेखिलाई कसरी स्वर्गको कुरा पृथ्वीमा ल्याउन सक्छ त? यहाँनिर छ समस्या। आज संसारमा लागेका मानिसहरूले नि संसारिक कुरा दिन सक्छ, संसारिक कुरा ल्याउन सक्ला, तर स्वर्गको कुरा नि पृथ्वीमा ल्याउन सक्दैन मेरो प्रियहरू। आज स्वर्गको कुरालाई पृथ्वीमा ल्याउनु हो भनेदेखिलाई नि स्वर्गसँग जोडेको हुनुपर्छ, स्वर्गसँग जोडेको हुनुपर्छ, स्वर्गीय कुरालाई सुनेको हुनुपर्छ, स्वर्गीय कुरालाई बोल्नुपर्छ मेरो प्रियहरू। बरबराएर हुँदैन, उफ्रेर हुँदैन, नाटक गरेर हुँदैन। आएन आगो चाहिँ सबै कुरा चाहिँ भयो, डान्स पनि भयो, उफ्राइ पनि भयो, रगत बगाउने कार्यक्रम पनि भयो, बिहानदेखि बेलुकासम्म मान्छेलाई झुकाउने कार्यक्रम पनि भयो, तर शक्ति चाहिँ आएन, तर शक्ति चाहिँ आएन मेरो प्रियहरू। जुन चाहिँ कुरा गर्नु भनेको थियो त्यो कुरा चाहिँ गर्नु सकेन मेरो प्रियहरू। आज किन त्यस्तोको पछाडि लाग्नुहुन्छ जुन कुरा चाहिँ मान्छेलाई झुक्काइराखेको छ, जुन कुरा चाहिँ मान्छेलाई डिसिभ गरिराखेको छ, जुन चिज गर्नुपर्ने चाहिँ गर्नु सकेको छैन मेरो प्रियहरू। आज तपाईँ झुक्किनु हुँदैन, तपाईँ झुक्किनु हुँदैन, तपाईँ फर्कन पर्छ यो कुरादेखि, तपाईँ अलग हुनुपर्छ यो कुरादेखि, तपाईँ अलग हुनुपर्छ। जब एलियाको समय आयो नि, एलियाले पनि वेदीलाई बनायो। एलियाले भत्केको वेदीलाई बनायो मेरो प्रियहरू। वेदी भत्किसकेको थियो, प्रार्थना भत्किसकेको छ, सबै कुरा भत्किसकेको छ। भत्केको वेदीलाई नि एलियाले बनायो। अनि त्यो वेदीलाई बनाइकन नि उसले के गर्यो भन्नुहोस् त? साँडेलाई राख्यो, दाउरालाई राख्यो, अनि त्यहाँनिर उसले नि के खनायो भने पानी खनायो। म 32 पत्ता पढ्छु। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए।
तिनले त्यस वेदीको वरिपरि 2 माना जति बिउ जाने ठुलो खाल्डा खने र तिनले दाउरा मिलाए औ त्यस साँडेलाई काटेर दाउरामाथि राखे। तब तिनले भने, 4 गाग्री पानी लिएर यो होम बलि र दाउरामाथि खनाइदेऊ। तिनीहरूले त्यसै गरे। औ तिनले भने, फेरि त्यसै गर। तिनीहरूले फेरि त्यसै गरे। औ तिनले भने, तेस्रो खेप पनि त्यसै गर। तिनले तेस्रो खेप पनि त्यसै गरे। औ पानी वेदीको चारैतिर भरेर पनि पोखियो। नियमित बलिदानको बेलामा एलिया अगमवक्ता अघि बढेर भने, हे अब्राहम, इजाक, इजरायलका परमप्रभु परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ औ म तपाईँको सेवक हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हुँ भनी थाहा होस्। औ परमप्रभु, मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ औ तिनीहरूको मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। तब परमप्रभुले आगो बर्साए, होमबलिको दाउरा, ढुङ्गा, माटो भस्म पार्यो र खाल्डोको पानी पनि सुकाइदियो। औ जब मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु नै परमेश्वर हुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुँदो रहेछ। यहाँनिर अचम्मको कुरा भए। आमेन, आमेन। परमप्रभु नै परमेश्वर हुनुहुन्छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ, परमप्रभु परमेश्वर नै एलोहिम परमेश्वर हुनुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् त, एलियाले भत्केको वेदीलाई बनाउँदैछ, भत्केको कुरालाई जोड्यो उसले। उसले नि त्यो वेदीलाई सफा गरे पानी हालिकन। 3 खेप उसले त्यो वेदीमा नि पानीलाई लगाउन लागेको छ। अनि बाइबलले यो कुरा भन्छ, पानीले वेदीलाई भरिकन नि ओभरफ्लोमा पोख्यो अनि साँडेलाई काटिकन त्यहाँनिर राखेको छ। आज म कति बेला आगो आउँछ भन्नुहोस् मेरो प्रियहरू, तपाईँ भत्केको प्रार्थनाको वेदी बनिन जरुरी छ। खै तपाईँको प्रार्थनाको वेदी कति दिन भयो भत्केको, कति वर्ष भयो भत्केको, के तपाईँले मर्मत गर्दै हुनुहुन्छ? के तपाईँले जोड्नु भएको छ, बनाउनु भएको छ? तपाईँको प्रार्थनाको वेदी छैन भने आगो आउन सक्दैन मेरो प्रियहरू। यो संसारमा नि शक्तिशाली कुरा हुनु भएदेखिलाई नि आज नि प्रार्थना चाहिन्छ, प्रभुसँग बोल्ने व्यक्ति चाहिन्छ, बोल्ने व्यक्ति चाहिन्छ, सुन्ने व्यक्ति चाहिन्छ, घोषणा गर्ने व्यक्ति चाहिन्छ। अझ प्रार्थना हुनु जरुरी छ मेरो प्रियहरू। प्रार्थनाको वेदी भन्छ। अनि साँडे चाहिन्छ। कुन चाहिँ हो तपाईँको जीवनको साँडे? तपाईँको घमण्ड साँडे हो, आज मर्नुपर्छ मेरो प्रियहरू। आरिस साँडे हो, मर्नुपर्छ मेरो प्रियहरू। रिस साँडे हो, मर्नुपर्छ त्यो कुरा। चोरी गर्ने कुराहरू, स्वभावहरू साँडे हो, मर्नुपर्छ त्यो कुरा। व्यभिचार तपाईँका साँडे हो, मर्नुपर्छ त्यो कुरा। पाप गर्ने आदतहरू छ, घिनलाग्दो कुराहरू छ, तपाईँ बुझ्दै हुनुहुन्छ, मर्नुपर्छ। यी साँडेहरू नि बाहिर देखा पर्दैनन् मेरो प्रियहरू, यी साँडेहरू भित्र आत्मामा छन्। जुन कुरा चाहिँ तपाईँले मार्नुपर्छ, जुन कुरा चाहिँ तपाईँले मारेको हुनुपर्छ। जब मर्छ नि त्यो परमेश्वरको उपस्थितिमा मारेर राख्नुहुन्छ नि, ओ त्यति बेला आगो झर्छ अनि त्यो आगोले वेदीलाई, त्यो साँडेलाई भस्म पारिदियो। अनि मान्छेले थाहा पाए कि ओ परमप्रभु परमेश्वर हुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुँदो रहेछ। मान्छेले चिन्न सके मेरो प्रियहरू। थाहा छ, परमेश्वरले चिन्ने नि एउटा कुरा छ। जुन दिन हाम्रो जीवनको साँडेर मरेको हुन्छ, जुन दिन हामी परमेश्वरको उपस्थितिमा आउन थाल्छौँ, जुन दिन हामी परमेश्वरसँग स्वर्गको कुरालाई हामी जोडिन थाल्छौँ मेरो प्रियहरू, त्यति बेला नि परमेश्वरको महिमाहरू देख्न थाल्छ हाम्रो जीवनबाट। त्यति बेला नि हामी सत्य प्रभुलाई हाम्रो जीवनबाट नि प्रदर्शन गर्न सक्छौँ। सत्य प्रभुको आत्माले नि हाम्रो जीवनबाट कायम गर्न थाल्छ, आत्माले नि स्वतन्त्र ल्याउन थाल्छ, त्यसमा छुटकारा आउन थाल्छ, जीवन आउन थाल्छ, शक्तिको कुरा हुन थाल्छ। किनभने भित्रको साँडेर मरेको छ। अझ मर्न जरुरी छ मेरो प्रियहरू। आजसम्म अर्कालाई डाहा गर्न छोड्नु भएको छैन, तपाईँको साँडे मर्नुपर्छ। आजसम्म अर्कालाई रोक्नु छोड्नु भएको छैन, लम्की थाप्नु छोड्नु भएको छैन, मर्नुपर्छ मेरो प्रियहरू यो स्वभावहरू। आजसम्म तपाईँ ढाँट्नु छोड्नु भएको छैन, मर्नुपर्छ यो स्वभावहरू। यी साँडेहरूसम्म मर्छ नि, आगो आउँछ प्रियहरू, निश्चय नै आगो आउँछ। के तपाईँ तपाईँको जीवनको त्यो साँडे मार्नको निम्ति तयारी हुनुहुन्छ? के तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवनको सारा साँडेलाई मार्छु आजको दिन, अनि म चाहिँ त्यो व्यक्ति बनिन्छु जुन कुरा चाहिँ म स्वर्गको आगोलाई पृथ्वीमा ल्याउने व्यक्ति बनिन्छु।
म चाहिँ यो कुराको प्रमाण गर्ने व्यक्ति बनिन्छु प्रभु। स्वर्गको जीवित प्रभु चाहिँ सेनाको परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले नै मुक्ति दिनुहुन्छ, उहाँले नै क्षमा दिनुहुन्छ, उहाँ नै एकमात्र ईश्वर हुनुहुन्छ भन्ने प्रदर्शन चाहिँ मेरो जीवनबाट होस् भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँको जीवनमा प्रार्थना गर्न चाहन्छु। तपाईँ तयार हुनुपर्छ, तपाईँ तयार हुनुपर्छ। जब तपाईँ तयारी हुनुहुन्छ नि त्यति बेला नि तपाईँको जीवनको साँडेलाई तपाईँले हेर्न थाल्नुहोस्। म एकचोटि फेरि पनि तपाईँलाई मौका दिन्छु, सम्झन थाल्नुहोस्। तपाईँको जीवनको साँडेहरू कहाँनिर छ सम्झन थाल्नुहोस्। होला घमण्ड, रुपियाँ पैसाको घमण्ड साँडे होला, तपाईँको समृद्धिको कुराहरू साँडे होला, तपाईँको नानीहरू सायद तपाईँको लागि साँडे होला, किन त राम्रो पढेको होला, थुप्रो तपाईँको घमण्ड होला, तपाईँको रुपियाँ पैसा साँडे होला तपाईँको लागि, तपाईँको ठुलो गिर्जा घर होला साँडे होला, तपाईँको ठुलो गाडी होला साँडे होला, तपाईँको सुन्दरी वाइफ होला साँडे होला है। तपाईँको जीवनमा थुप्रो साँडेहरू हुनसक्छ। तपाईँले कोट्याउनुहोस् यति बेला, तपाईँको साँडेलाई चिन्नुपर्छ। यति बेला प्रभुको वेदीमा फर्काएर लिएर आउनुहोस् अनि त्यसलाई मार्नुपर्छ नि भन्नुहोस्, प्रभु म तपाईँको वेदीमा आएको छु, म फर्केर आउँदैछु। प्रार्थनाको वेदीमा फर्केर आउनुहोस्। तपाईँको घरको वेदी आज बनेको छैन, तपाईँको घरमा प्रार्थना सुरु हुन जरुरी छ। तपाईँको नानीहरूले के सिक्छ त मेरो बाबुहरू, यदि तपाईँले प्रार्थना गर्नु भएन भनेदेखिलाई? यदि तपाईँ नै प्रभुको उपस्थितिमा बस्नु भएन तपाईँको नानीले आउने भावी पुस्ताले के कुरा सिक्ने त? यदि तपाईँले नै परमेश्वरको वचन सिकाउनु भएन भने तपाईँका नानीले कसकोबाट परमेश्वरको वचन सिक्ने त? यदि नै तपाईँले परमेश्वरलाई चिनाउनु भएन भने तपाईँका नानीलाई परमेश्वरलाई कसले चिनाउने त? यदि तपाईँले नै पवित्र आत्माको भरपुरीको कुराहरू, वरदानको कुराहरू तपाईँका नानीको जीवनमा बोल्नु भएन भने कसले बोलिदिने त? तपाईँको नानी, तपाईँको परिवार त रित्तो भयो त हौ। आज भर्नु हो भनेदेखिलाई नि एकजुट हुन जरुरी छ। फर्केर आउनुहोस् त्यो वेदीमा। तपाईँको वेदी झन् बलिरहोस्, तपाईँको वेदीमा आगो आएको होस्, अनि तपाईँको वेदीमा चाहिँ नि परमेश्वरको महिमाको कुरा भएको होस्। आज जुन साँडे छ मारौँ, प्रार्थना गर्न थाल्नुहोस्, तपाईँको आँखालाई बन्द गर्न थाल्नुहोस्। अनि तपाईँको जीवनमा जुन कुरा तपाईँले देखाउँदै हुनुहुन्छ पवित्र आत्माले, अनि पवित्र आत्मालाई भन्न थाल्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा यो कुरालाई म देख्दैछु, म सरेन्डर गर्छु यो कुरालाई, म समर्पण गर्दैछु यो कुरालाई, तपाईँको क्रुसको वेदीमा लिकन आउँदैछु अनि यो कुरालाई म मार्छु भनिकन मुख खोलिकन प्रार्थना गर्नुहोस्। अनि म एकछिन तपाईँलाई प्रार्थना गर्ने मौका दिन्छु। रिक्रोथलाबा या साक्रोमा थिरिबी हिक्राथलाबा मक्रोथोलोबा या सेक्रेमी थेरेबी हिक्रोथोलोमा मेक्रेन्दिरिबी याक्राथलाबा या सुमखोत मिक्रेमी ह्याथलाबा रिदालामा या सोक्रोमा थिरी हेके समाहाक्रेतिलिबी याक्रोतोरोबु हुकुमा रिदालाबा हासरमा हाक्रेतिले रिबे थोलोमो होकातलाबा या सेक्रोमा थिरी याखतलामा यासा। प्रभु म यति बेला प्रार्थना चाहँदैछु, तपाईँका छोराछोरीहरूले नि आफ्नो जीवनको साँडेलाई चिनेको छ। अब म बिन्ती चढाउँछु प्रभु, पवित्र आत्माको आगो बर्स्योस्, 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 पवित्र आत्माको आगो बर्स्योस्। अनि त्यो महिमाले एक एकजनाको जीवनलाई ढाकोस् प्रभु। प्रभु अथवा तपाईँको महिमा देख्दाखेरि मानिसहरूले चिन्न सकुन् प्रभु, तपाईँ सत्य प्रभु नै महान अनि अचम्मको हुनुहुन्छ भनिकन उनीहरूले आफ्नो जीवनलाई सरेन्डर गर्न सकोस्। उनीहरू त प्रभु तपाईँमा खिचिन सकुन्, उनीहरूले आफ्नो जीवनलाई समर्पण गर्न सकुन् अनि तपाईँको नाउँ सब नाउँभन्दा उच्च हुन सकेको होस् प्रभु। म यति बेला प्रार्थना गर्छु, आज सुन्नेले बोल्न सक्छ, सुन्न दिनुहोस् प्रभु, हरेकको आत्मिक कानलाई खोलिदिनुहोस् ताकि तपाईँको महिमालाई देख्न सकोस्, घोषणा गर्न सकोस् अनि तपाईँको राज्यलाई ल्याउन सकेको होस् प्रभु। म त्यो विजयलाई, त्यो शक्तिलाई, त्यो सामर्थलाई, त्यो भरपुरीलाई म एक एकजनाको जीवनमा बोल्दैछु प्रभु। धन्यवाद, तपाईँले उनीहरूको कानलाई खोल्नु भएको छ, उनीहरूको प्रार्थनाको वेदी बनाउँछु भनेर भनेको छ। कतिजनाले प्रण गरेको छ प्रभु, यो मेसेज सुन्दा सुन्दै प्रभु उनीहरूको जीवनमा तपाईँको सुरक्षाको ढाललाई म माग्दैछु, तपाईँको आलो रगत लिन्छु अनि उनीहरूको जीवनमा तपाईँको रगत लाउँदैछु प्रभु। कुनै पनि अन्धकारको शक्तिले, कुनै पनि बाहिरी तत्त्वको कुराले उनीहरूको प्रार्थनाको वेदीलाई नभत्केको होस्, तर वेदीका आगो बलिन रहोस्, वेदीका आगो बलिन रहोस्, वेदीका आगो बलिन रहोस्, अनि तपाईँको महिमा भएको होस् प्रभु। अनि आजदेखि त्यो महिमा उनीहरूको जीवनमा, उनीहरूको ठाउँमा, उनीहरूको मण्डलीमा, उनीहरूको समाजमा, उनीहरूको राष्ट्रमा तपाईँको महिमा चम्केको होस् अनि तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह। अर्को हप्तामा भेट्छौँ। प्रभुले तपाईँलाई आशिष दिउन् अनि प्रभुले तपाईँको जीवनलाई चलाएको होस्।